सरकार भर्सेस कुलमान, अर्थात् अहिले देशभर सनसनी मचाइरहेको विषय। काठमाडौँका सडकमा जताततै प्रदर्शन, कोलाहल, नाराबाजी अनि प्रहरी र प्रदर्शनकारी बीच घम्सा घम्सीका दृश्य छ्यापछ्याप्ती छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि राजनीतिक माहौलले यो रूप लिएको हो। एकातिर गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठाउँदै काठमाडौँका सडकहरू तातिरहेका छन्, अर्कोतिर सरकारले कुलमानलाई हटाएर काठमाडौँका सडकमा विरोधका आवाजहरू बढाउन सहयोग पुर्याएको देखिन्छ। कुलमानकै विषय जनावाजमा सीमित छैन। यो लडाईँ त सत्ता पक्ष र प्रतिपक्षबीच प्रतिष्ठाकै विषय बनाइएको छ। सरकारको कदम स्वेच्छाचारी, माफियाहरूको स्वार्थका लागि र आर्थिक चलखेलका लागि भएको आरोप लगाउँदै प्रतिपक्षीहरूले सडकदेखि सदनसम्मै कुलमानको पक्षमा सशक्त विरोध गर्ने मुड बनाएका छन्।
कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ। बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो। उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
जसरी दम्बका साथ, दुई तिहाईका दम्बका साथ पार्टीहरूका सरकारले विशेष गरी मन्त्रीको जोडबलमा जसरी उहाँहरूलाई गलत्याउने काम गरियो, एउटा विधि विधान बाहिर गएर, अनुशासनभन्दा बाहिर गएर एउटा काबिल देशको सेवा गरिरहेको एउटा कर्मचारीलाई जुन शक्ति प्रयोग गरेर उहाँको पदबाट हटाउने जुन कार्य सरकारले गर्यो, त्यसको विरुद्धमा आज हामीले सशक्त आवाज उठाउने, सडकमा पनि यसको आवाज उठेको छ।
मुख्य आरोप के रहेछ भने उसले काम गर्न नसकेको भन्ने आरोप रहेछ। अरू केही पो गम्भीर विषय छ कि त हटाउनुको कारण भन्ने त लागेको थियो कि त्यस्तो गम्भीर विषय केही पनि होइन रहेछ, काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्याउन्न मन्त्रीज्यू। है, यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुःखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु र सरकारलाई अनुरोध गर्छु यो निर्णय सच्याओस्।
उनीहरू रणनीतिक रूपमै विरोधका कदममा अग्रसर देखिन्छन्। रणनीति अनुसार नै प्रमुख प्रतिपक्षी दलसहितका प्रतिपक्षी दलहरूले बुधबार संघीय संसदका दुवै बैठक अवरुद्ध गर्दै कुलमान विरुद्धको कदम किन चालियो, एक कर्मचारीको पछि सरकार हात धोएर लाग्नु पछाडिका स्वार्थ र चलखेल के हुन् भन्दै जवाफ मागिरह्यो। हुकुमी शासन लाद्न खोजेको हो भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूले एकसाथ विरोध जनाए। विरोधकै कारण बुधबार संसद बैठक चल्न सकेनन्।
विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटंकी रचेर आफ्नो गलत करतुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ।
कुलमान घिसिङ एकजना कर्मचारी हुनुहुन्छ, तर योग्य कर्मचारीलाई सम्मान गर्न त जान्नु पर्थ्यो नि सरकारले। सम्मान गर्नुको अतिरिक्त सरकारले झन् अपमान गरेर जसको समय सकिँदैछ, आफै रिटायर हुँदै थिए, त्यस प्रकारका केही राम्रो काम गरेका कर्मचारीलाई अपमान गरेर जुन काम गरेको छ त्यो कुरा चाहिँ खेदजनक छ।
यो 4 महिना मात्रै सेवा अवधि बाँकी हुँदैमा नेपाल सरकारलाई के त्यस्तो अप्ठ्यारो आइलाग्यो? नेपाल सरकारलाई कुलमानप्रति चाहिँ पूर्वाग्रही भइराख्नुपर्ने सम्माननीय प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायतका मान्यजीहरूलाई के त्यस्तो चाहिँ अप्ठ्यारो परिस्थिति आइपर्यो र उहाँहरूले चाहिँ कुलमानलाई हटाउने निर्णय गर्नुभएको छ?
जो मान्छेले राम्रो काम गर्छ त्यसको खुट्टा तान्नै पर्छ, त्यो चरित्र हुनै पर्छ जताततै, त्योबाट त हामी निस्किनुपर्छ, त्यो संस्कार पनि हो। र यो सरकार चलाउने भनेको यो इम्प्लिमेन्ट मात्रै होइन कि आदर्श नागरिक कसरी बन्ने, हामीले समाज कसरी बनाउने, हाम्रो समाजको मूल्य मान्यता के हो त्यो पनि देखाउने हो नि त होइन नयाँ जेनेरेसनलाई।
स्पष्टीकरणको बहानामा पटक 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 गर्दाखेरि यो फेरि केही हप्ता अगाडि हामीले के थाहा पायौँ भने फेरि प्रधानमन्त्री कार्यालयबाट अलिकति ब्याक भएको छ भन्ने कुरा हुँदाहुँदै पनि अन्तमा आएर चाहिँ हिजो चाहिँ उहाँहरूलाई क्याबिनेटबाट निकाल्ने जुन अवस्था सिर्जना भयो त्यसमा एकदमै खेदजनक काम भएको छ। यो विनाशकाले विपरीत बुद्धि जस्तो सरकारले अति अति गर्दै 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 अत्याचारको सीमा नागेको छ होइन। एउटा राष्ट्र सेवक जसलाई चाहिँ पुरस्कृत गर्नुपर्ने मान्छे होइन, त्यसलाई चाहिँ निकालेर यहाँसम्म अवस्था पुरा छ।
सरकारको कदममा प्रतिपक्षीको आरोप र विरोधका आधार के? लोडसेडिङ मुक्त नेपाल बनाउने व्यक्तिको कार्यक्षमतामाथि प्रश्न, स्वार्थ केन्द्रित खेल। घाटामा रहेको प्राधिकरणलाई नाफामा पुर्याउँदा पनि क्षमतामाथि प्रश्न उठाउनु बेकामेपन। जनताका घरमा 24 घण्टा विद्युत पुर्याउँदा सरकारले चलखेल गर्न नपाएकाले कुलमानलाई हटाएनन्। बिचौलियासँग मिलेर मुलुकलाई लोडसेडिङतर्फ धकेल्न कुलमान हटाएको। ऊर्जा क्षेत्रमा प्रधानमन्त्री र ऊर्जा मन्त्रीले आफूले चाहे अनुसार चलखेल गर्न नपाउँदा कुलमानलाई हटाइयो। समग्रमा भन्दा कुलमान रहेकै अवस्थामा आर्थिक चलखेल गर्न पाउने ठाउँ नदेखेपछि उनलाई हटाएर सरकारले नालायकीपन देखाएको प्रतिपक्षको जिकिर छ। अहिले कुलमानको पक्षमा देखिएको यो माहौलले यही चैत 15 गते समाजवादी मोर्चाले गणतन्त्रका पक्षमा गर्न लागेको प्रदर्शनलाई समेत थप मजबुत बनाउने देखिन्छ। अर्थात् कुलमान पक्षको समर्थनले राजनीतिक आँधी बेरीको संकेत ल्याउने सम्मको सम्भावना रहने विश्लेषण भइरहेका छन्। सरकारले आफूलाई नसच्याई राजनीतिक माहौल थप असामान्य बन्ने र यसले एक नयाँ अध्यायको जन्म दिन सक्ने विश्लेषण भइरहँदा सरकारले भने गम्भीरताका साथ लिएको देखिँदैन। सरकार आफ्नो कदम ठिक रहेको जिकिर गर्नमै व्यस्त छ। प्रधानमन्त्री केपी ओलीले एउटा कर्मचारीलाई हटाउँदा छाती पिटेर रोएको भन्दै यो प्रकरणलाई थप उचाल्न खोजेका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले। त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेका छ। प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने, त्यो पनि थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
यति मात्र होइन, सरकारले प्रतिपक्षको भूमिका माथि नै प्रतिप्रश्न गरिरहेको छ।
वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन, त्यस्तो भइरहेको देखिँदैन।
सरकारले कुलमानलाई हटाएको विषय सामान्य हो भनी अर्थ्याउने प्रयास गरे पनि अहिले मुलुकको राजनीतिक परिस्थिति नै संवेदनशील रहेको समय हो। सरकारप्रति जनवितृष्णा बढेको समय हो अनि जनताले दल र दलका नेताहरूलाई तिमीहरूले मुलुकको नेतृत्व सही तवरले गर्न सकेनौ भन्दै आक्रामक भइरहेको समय हो। त्यसमाथि लोकप्रिय छवि बनाएका कुलमानलाई हटाएर जनआक्रोश बनाउने कार्य सरकारले गरेको छ, जसको परिणामको प्रारम्भिक झल्को अहिले देशभरका सडकमा भइरहेका प्रदर्शन हुन्। एकातिर गणतान्त्रिक व्यवस्था विरुद्ध चलखेल भइरहेको र अर्कोतिर सरकारले जनअपेक्षा विपरीत कदम चाल्दै जाने हो भने यसले दलहरू, राजनीति र व्यवस्थामाथि सङ्कटको बादल थप घना हुने देखिन्छ। यसतर्फ सरकार सचेत रहनु नै अहिलेको परिवेशमा विवेकता हुन्छ कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।